पानी परेर बिजोग बनायो गाइस यार, के हो यार यो ढुङ्गाको त अनि के हो, टायर भन्दा पुरा चिप्लो छ त यार, प्लेत्तै चिप्लेर उत्तानो होला जस्तो छ त गाइस यार। ए म गाइस, म गाइस यार भिडियो बनाउँदा झ्याप्पै पानीले भिजाइहाल्यो माया कसम यार। शीतल छ मौसम तर पनि केही छैन गाइस। अनि अर्को मन्दिरबाट भिडियो स्टार्ट गरेको, अर्को मन्दिर आएर एन्डिङ गर्नु लागेको छ। के कस्तो लाग्यो आज भिडियो गाइस, सबैलाई ससबाट माया देखाएँ होला। अनि मन्दिरको ठाउँमा आएर फेरि हामी भगवान्लाई मान्दछौँ गाइस। यसपालिको विशेष गरी पक्का यसको हुनु पऱ्यो नि, थाहा छ कि थाहा छैन, थाहा होला नि फेरि कसको चित्त छ अनि। ल मान्छे त के हो यार, तर मौसम कुल छ यार, शीतल, वाह दामी छ है guys. Hello everyone, welcome back Sonardi for our ब्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि फेरि टाइम फाइन गाइस। सो भने आज चाहिँ हामी यो बेलुकाको टाइममा चाहिँ यसो चिसो चिसो कुल छ है मौसम चाहिँ गाइस। यसो के कस्तो छ, के कसो हो भतिज? ए, अहिले चाहिँ भतिजलाई अलिकति के भएको छ भने भतिजलाई चाहिँ अहिले अलिक उहाँको स्वास्थ्यमा अहिले अलिक प्रब्लम छ क्या, त्यसैले अलिक बोल्नुहुन्न क्या, नभए भतिज खतरा हो नि। के कसो हौ? अहिले चाहिँ भतिजलाई हल्का केही गाह्रो भइरहेको छ अरे स्वास्थ्यमा, त्यसैले गर्दाखेरि अलिक चलपल त्यति छैन गाइस। तर के कसो छ कि पान्ताले मन्दिर पुगिसकेपछि थाहा हुन्छ है त्यहाँ मान्छेहरूको भिड के कस्तो छ होइन। अहिले त त्यति साह्रो छैन, यतातिर त हल्का हल्का छ है, त्यस्तो भिडहरू त छैन गाइस। अब पान्तालेमा गएर हामी भेटौँ ल, अहिलेलाई यति नै गाइस। ओ गाइस, हामी फाइनली पान्ताले मन्दिर आइसक्यौँ है त। पान्ताले मन्दिरको भ्यू हेरौँ गाइस। लगभग हामी धेरै समयपछि फेरि पान्ताले मन्दिर आएका छौँ, तर मान्छेको भिडभाड चाहिँ त्यति साह्रो नै रहेछ आज यार। जति सोचेको थियौँ त्यति नै रहेछ आज, अस्तिभन्दा कम छ त आज त मान्छे त, के भयो यार। तर मौसम कुल छ यार, शीतल, वाह दामी छ है गाइस। किन भन्दाखेरि हामी रुमभित्र बस्दा बस्दा एकदम ल्याङ भइसकेको थिएँ। सब यो क्याफेहरू, अब यहाँ क्याफेहरूमा त धेरै मान्छेहरू हुन्छ होइन। ल गाइस, पान्तालेको विशेष भ्यू चाहिँ यही हो है, दामी छ गाइस। बवाल छ है मन्दिरको डिजाइन चाहिँ गाइस। यो कसरी खोप्यो होला यार, के तपाईँहरूलाई खोप्न आउँछ? आउँदैन होला यार, मलाई त आउँदैन, तपाईँहरूलाई कसरी आउँछ यार। माया कसम, यो खोप्ने मान्छे चाहिँ साँच्चै कडा हो यार। हेरौँ न यार, आम्मा, कस्तो डेन्जर खोपिदिएको यार। कम त बुट्टा छैन त यार, माया कसम त। के हो भतिज यार, कि भतिजलाई आउँछ खोप्नु यार? हो भतिज?
त्यसको पनि आउँदैन।
लास्ट कडा छ यार खोपाइमा कसम यार। त्यो के हो के हो यार, बुट्टा बवाल छ यार गाइस। यो मन्दिरको खोपाइहरू चाहिँ आमा, हेरौँ न यार, बवाल छ गाइस, माया कसम। तर आज सोचे जस्तो मान्छे नै आएर रहेछ यार। बवालै छ है। सब क्याफेहरू है गाइस यो चाहिँ। कसम भने गाइस बवाल छ है यो बुट्टाहरू हेर्नु त, आमामा कति मिहिनेत चाहिँ लागेको छ क्या यसलाई खोप्नु चाहिँ, माया कसम। यति साह्रो मिहिनेत छ कि कुरै छोडिदिउँ न यार। द्याट आमामा, कल्पना गर्दा सपनामा नआउने कुराहरू छ क्या हैट। के हो यार, ल बवाल छ है। मान्छेहरू चाहिँ आज के हो यार, आज मान्छेहरू त्यति देखेन यार। यस्तै छ है पान्तालेको भ्यू चाहिँ गाइस। पान्तालेको विशेष भ्यू यही हो गाइस, देखिरहेको छ तपाईँहरूले। कुनै समय चाहिँ यो यस्तो भरिन्छ कि मान्छे, तर आज मान्छे नै रहेन रहेछ यार गाइस। मान्छे छैन, मलाई नै हेर्नुहोस् तपाईँहरूले, मलाई नै चिन्नुहोस् गाइस। अनि विशेष गरी गाइस यसपालि चाहिँ फिफा वर्ल्ड कप चलिरहेको छ, तपाईँहरू कसको सपोर्टमा हुनुहुन्छ? अब म त चिन्नुभयो होला म कसको सपोर्टमा भन्ने कुरो चिन्नुभयो होला। जित पनि यसकै हुन्छ गाइस, हेरिराख्नुहोस् है तपाईँहरू। अब मान्छे के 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 भन्छ है, म त्यसको यसको भन्छ, तर जित्ने यसकै हो गाइस, तपाईँहरूलाई थाहा छ कि छैन है। ल बवाल छ है ल। फाइनल गाइस, ल ब्लेसिङ वाङ झर्न थाल्यो क्या माया कसम। हामी फेरि एकदम लकी छौँ क्या आज कसम। ल।
यसपालि वर्ल्ड कप जित्छ मेसीकै हो गाइस, त्यो ब्लेसिङ वाङ परिरहेको छ गाइस। ल हामी अब लाग्यौँ है पान्तले मन्दिरलाई छोडेर गाइस। अनि एकदम कुल, एकदम ठन्डा, एकदम शीतल हो है आजको मौसम चाहिँ गाइस। दामी लागिरहेको छ गाइस। ल मान्छेको भिडभाड त्यति साह्रो छैन, शान्त वातावरण लाग्यो आज, कुल एकदम बवाल भयो। अनि भतिज कस्तो भयो अनि यार?
बवाल भयो, बवाल बवाल।
यसो अनि अहिले शरीरको कन्डिसन ठिक छ नि?
ठिक ठिकै छ।
ठिक ठिकै छ। ल त्यही हो, शरीरको कन्डिसन ठिक हुने राम्रो कुरो हो नि त गाइस। ल अब हामी पान्तले मन्दिरबाट लागिसक्यौँ गाइस रुमतिर, किनकि पानी पर्दैछ, हामीले छाताहरू पनि ल्याएन, फेरि आएर लुत्थुको भिजाउन सक्छ। अब धेरै के बात गरिराख्नु गाइस, फोनलाई पनि सेभ गर्नुपर्ने हुन्छ क्या। अब हामीसँग फेरि अब नयाँ फोन झिक्ने, हामीसँग तल पैसा भयो। पानी परेर बिजोग बनायो गाइस यार, के हो यार यो ढुङ्गाको त अनि के हो, टायरभन्दा पुरा चिप्लो छ त यार, प्लेत्ते चिप्लेर उत्तानो होला जस्तो छ त गाइस यार। आमामा गाइस जोखिम छ हिँड्नुलाई चाहिँ यार, किन थाहा छ यो चप्पलको चाहिँ फेरि गोडी सोडी केही छैन, सब खिसक्यो यार। त्यट लास्टै चिप्लो भए जस्तो अनुभव भयो त यार। साह्रै पनि त्यस्तो लाजामर हुँदैन, किनभने खुल्ला खास रोड अहिले यार, मान्छे त्यति साह्रो छैन यार। ल गाइस हल्का सिमसिम पानी परिरहेछ यार, मौसम चाहिँ अब यो सिमसिम पानीले पनि भिजाउला जस्तो छ, किनकि हामीसँग छाता छैन गाइस। ल गाइस यति नै है त अपडेट। गाइस यार भिडियो बनाउँदा झ्याप्पै पानीले भिजाइहाल्यो नयाँ कसम यार। शीतल छ मौसम तर पनि केही छैन गाइस। अनि अर्को मन्दिरबाट भिडियो स्टार्ट गरेको, अर्को मन्दिर आएर एन्डिङ गर्नु लागेको छ। के कस्तो लाग्यो आज भिडियो गाइस, सबैलाई ससवटा माया देखाएँ होला। अनि मन्दिरको ठाउँमा आएर फेरि हामी भगवान्लाई मान्दछौँ गाइस। यसपालिको त्यस्तै गरी पक्का यसको हुनु पऱ्यो नि, थाहा छ कि थाहा छैन, थाहा होला नि फेरि कसको चिज हुन्छ भन्ने कुरा। ल यति नै आज भिडियो गाइस, के कसो लाग्यो ससवटा माया देखाउनु, फेरि हामी नेक्स्ट भिडियो लिएर आउँछौँ, नेक्स्ट भिडियोमा फेरि भेटौँ ल गाइस।